दर्शकबिन, यति बेला हामी धनकुटाको साँगुरी गढी गाउँपालिका वडा नम्बर 6 को नाम्जेमा छौँ र मगरहरूको 113वटा चिहानलाई सामूहिक रूपमा अमेरिकाको वैज्ञानिकले एउटा भूत घर निर्माण गरेको छ। त्यो देखाउन तपाईँहरूलाई हामी गइरहेका छौँ। यो गेटदेखि त्यो आत्मघर अर्थात् भूत घरसम्म पुग्नलाई हामीलाई 10 मिनट लाग्ने रहेछ।
र दर्शकवृन्द, सुन्नमा आउने गरेको छ कि यस भूत घरमा दिउँसै मृत आत्माहरू खेल्छन् र तर्साउँछ पनि भनिन्छन् र कतिपय अवस्थामा मानिसहरू एक्लो दोक्लो जान त्यो भूत घरमा अथवा आत्मा घरमा जान डराउँदा पनि रहेछन्। र यदि तपाईहरू यो ठाउँको विषयमा जानकार हुनुहुन्न भने आज हामी तपाईहरूलाई जानकारी सहित त्यस भूत घरसम्म जानकारीका लागि लैजाँदैछौँ। यो क्षेत्र पर्यटकीय क्षेत्र पनि हो र यहाँ ठाउँ ठाउँमा यसरी यो चौतारीहरू पनि निर्माण गरिएका छन्। र हामी यति बेला यहाँ केही जङ्गल रहेको छ, जङ्गलबाट उकालो जानुपर्ने ठाउँ रहेको छ र हामी त्यसैतर्फ अगाडि बढ्दैछौँ।
बाटो घुम्तीहरूमा निकै उकालो रहेछ। हामी त्यसतर्फ जाँदैछौँ। तपाईँहरूलाई भूतघर देखाउनको निम्ति निकै नै उकालो हिँडिसकेको छौँ र यसरी थकाइ लाग्नेहरूलाई बस्नको निमित्त चौताराहरू, पाती पौवाहरू निर्माण गरिदिएको छ। श्रोताबिन, त्यही पनि हामीलाई थकाइ छैन। हामी भूतघरतिर अगाडि बढ्दैछौँ।
दर्शकवृन्द, मनमा एक खालको जिज्ञासा अथवा भनौँ नयाँ ठाउँ पहिलो पटक आउँदै गरेको अवस्थामा के होला कस्तो होला भन्ने खालको जिज्ञासा, कता कता एक खालको चाहिँ त्यो चाहिँ डर जस्तो पनि, यद्यपि यो हेर्नुपर्छ, यो एउटा पर्यटकीय स्थल हो भन्ने हिसाबले हामी अगाडि गइरहेका छौँ। र यस आत्मा घरले पनि यहाँको पर्यटन विकासलाई केही टेवा पुर्याएको छ र यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू समेत यहाँ आउने गरेको पाइन्छ। र यहाँ एउटा हामीले सूचना पार्टी देख्छौँ जहाँ सूचित गरिएको छ। यहाँ भनिएको छ कि मगर जातिको 113 समाधि स्थललाई एकै ठाउँमा राखी पुर्खा समाधि स्थल अथवा आत्मा बस्ने घर, spirit of peace place, spirit of place भनिएको छ र यो तयार गरिएको हो। यसमा हरेक जात जाति धर्ममा आस्था राख्नेहरूको पुर्खाहरूलाई स्मरण गर्न सकियोस् भन्ने सबैका लागि पर्यटकीय स्थलको रूपमा प्रवर्धन गरिएको हो। यस स्थान वरिपरि कुनै पनि प्रकारको फोहोर मैला नगरिदिन अनुरोध गरिएको छ। सबैमा पुर्खा देवतुल्य हुन्, सबैको सम्मान गरौँ भनेर यहाँ विभिन्न जातीय संस्थाहरूले बोर्ड राखेको पाइन्छ। र दर्शकवृन्द, हामी यो आत्मा घरको नजिक आइपुगेका छौँ।
दर्शकबिन, हामीले देखाउन चाहेको र हामी आइपुग्न लागेका छौँ र अहिले हामी त्यो आत्मघर जो 113वटा मगरहरूको समाधिलाई एकै ठाउँमा सामूहिक रूपमा बनाइएको आत्मघर आइपुगेका छौँ र यसभित्र पनि अब हामी गएर त्यहाँको स्थितिहरू अवस्थाहरू हामी तपाईँलाई देखाउनेछौँ। देखिन्छ भित्र?
केही छैन, गएर हेर्नु न, केही नि देखिँदैन।
देखिन्छ अरे? होइन, मतलब सुनेको चाहिँ देखिन्छ अरे।
घरको गेट रहेको छ र अब हामी तपाईँलाई भित्र देखाउन गइरहेको छौँ।
र दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ यो आत्मा घरभित्रको मुख्य ठाउँ, बीच ठाउँ हो, जहाँ फलामको गेट र तारको बेराले घेरिएको छ। र यस गेटभन्दा भित्र यसलाई मुख्य गरी यहाँको सामूहिक समाधि स्थल अथवा च्यानको रूपमा लिइएको छ। यहाँका जानकारहरूका अनुसार 113वटा समाधि अथवा नेपालीमा च्यान भनिन्छ, त्यहाँका ढुङ्गाहरू सङ्कलन गरेर यस सामूहिक समाधि स्थलको स्थापना गरिएको तथ्य पाइन्छ। र यी जति पनि ढुङ्गा छन् यहाँ भएका पर्खालहरू यी च्यानबाट उठाइएका अथवा समाधि स्थलबाट उठाइएका ढुङ्गाबाट बनाइएको अथवा ढुङ्गा हुन् भनिएको छ। सुन्दा निकै आश्चर्य लाग्न सक्छ र हामीलाई कता कता यो नौलो पनि लाग्न सक्छ यदि हामीले सुनेका छैनौँ भने र बुझेका छैनौँ भने हामीलाई यसको विषयमा अत्यन्तै धेरै जिज्ञासा लागेको हुन सक्छ। सोही प्रकार यहाँ धेरै मानिसहरू जिज्ञासु भएर कस्तो छ त, कस्तो हो त भन्ने हेतुले यहाँ आएर हेर्ने गर्नुहुन्छ। यसरी यहाँ चाहिँ आफ्ना पुर्खालाई सम्झेर भेटी चढाउँदा अथवा यहाँ चाहिँ आफ्ना पुर्खालाई सम्झेर एउटा मानव कल्याण, एउटा आफ्नो मनका इच्छा कामनाहरू सुख शान्ति समृद्धिको लागि कुरा गर्दाखेरि त्यो छुद्दे फाब्बे अथवा त्यो राम्रो हुन्छ भन्ने जनविश्वास रहेको छ। यसै कारणले पनि यहाँ धेरै मानिसहरू, आन्तरिक एवं बाह्य पर्यटकहरू आएर भ्रमण गर्ने गरेका छन्, हेर्ने गरेका छन्। र खास गरी बाहिरबाट आउनुहुने पर्यटकहरूको लागि हेर्न आउनुहुनेहरूले यो हेर्न सजिलो होस् भन्ने हेतुले यसरी ठाउँ ठाउँमा हेर्न मिल्ने खालको झ्यालहरू र ठाउँहरू बनाइएको छ। र हामी फेरि पनि यहाँ देख्न सक्छौँ दर्शकवृन्द, यहाँ विभिन्न नोट पैसाहरू पनि छन् र अन्य भेटीको रूपमा चढाइएका पैसाहरू पनि हामी देखिरहेका छौँ।
अहिले हामी सामूहिक चिहान घरभित्र छौँ र यो जुन सामूहिक घरको चिहान घरको बाहिरी लिएर हो भने यो सामूहिक चिहान घरको भित्री लेयर छ र यसभन्दा भित्र जुन सामूहिक चिहान भनिएको छ।
र हामीले यो पटक पटक देखाइरहेका छौँ कि यो मुख्य यस आत्माघरको मुख्य केन्द्रबिन्दु यहाँ हो र यसलाई निकै संरक्षित ढङ्गले पनि राखिएको छ। खास गरी मगर समुदाय, मगर जाति, मगर समुदायको एउटा सांस्कृतिक पक्षलाई यहाँ उठाइएको छ र सांस्कृतिक पक्षको हिसाबले यसलाई निकै महत्त्व मानिन्छ। र मगर समुदायको सामूहिक समाधि स्थल भनिए पनि यहाँ अन्य विभिन्न जात जातिको पनि आफ्ना पुर्खा र पूर्वजको स्मरण गर्न सकिने। र हामीले देख्यौँ यहाँ यस आत्मा घरमा बाहिर पर्खाल लगाएर एक लेयर र त्यसपछि भित्र एक लेयर र भित्रको यो लेयरको कोठाभित्र खास गरी सामूहिक समाधि ज्ञान हामीले पायौँ र अन्तिममा फेरि पनि एकपटक तपाईँहरूलाई देखाउँदैछौँ।
हामीले तपाईँहरूलाई अहिले सामूहिक भूतघरको भित्री र बाहिरी अवस्थाहरू देखाइसकेका छौँ।
र अब हामी अन्तिममा छौँ र यो आत्मा बस्ने घर भनिएको छ र यहाँ भनिएको छ कि भेडेटार 6 र 7 मा मगर बस्ती बस्न थालेको समयदेखि 2065 सालसम्ममा समादृष्ट भएका पुर्खाहरूको सम्मान स्वरूप यो निर्माण गरिएको छ। र पक्कै पनि यसले दर्शकवृन्द पुर्खाहरूको अग्रजहरूको सम्मान गर्नुपर्छ र योगदान गरेका महान व्यक्तिहरूलाई सधैँ स्मरण गर्नुपर्छ। र यसले पक्कै पनि पुराना योगदान विभिन्न व्यक्तिहरूको जीवनकालको महत्त्वपूर्ण योगदानले सबैलाई प्रेरित गर्छ भन्ने हामी पाउँछौँ। यसबाट फर्किने क्रममा छौँ र यो चियान घर अथवा आत्मा घर हेरेर फर्किनु भएका यहाँ केही युवा साथीहरू हामीले देखेका छौँ। ओके, भित्र गएर हेर्नुभयो, यो पहिलो पटक थियो अथवा पहिले पनि आउनु भएको थियो तपाईँहरू?
हेरियो। म बिल्कुलै पहिलो पटक यस ठाउँमा आएको। बाटामा भूत छ, आत्मा घर भनेपछि आत्माबाट चाहिँ आत्माले तर्साउने भूत हो भनेर हामीलाई चाहिँ त्यो ठाउँमा भनिएको थियो। होला नि त भूत भनेर हामी पनि दिउँसोको समयमा आयौँ। त्यही भएर मगर जातिहरूको मरिसकेपछि पितृहरूको मोक्षको लागि राखिएको ठाउँ हेरियो, त्यसैमा चित्त बुझाइयो, राम्रै रहेछ।
चाहिँ मलाई के लाग्यो भन्नुहुन्छ भनेदेखि यो प्रकृतिले दिएको ठाउँ, त्यस पछाडि एकजना जाति विशेषको समाधि स्थल होइन, पुर्खाहरूको सम्मानका लागि राखिएको यो एउटा घर होइन, ढुङ्गाको वाल उठाएर बनाएको घर एकदम रमाइलो क्या, प्रकृतिको काखमा रहेको रहेछ। सुन्दा चाहिँ अब एकदम भूत छ, तर्साउँछ, के के आवाज दिन्छ भन्ने खालको सुनिन्थ्यो, तर खासै हामीले त्यो चाहिँ पाइएन। झ्याइकुरीको आवाज चाहिँ सुनिँदो रहेछ। पितृ पुर्खाहरूको सम्मानका लागि यहाँनिर चाहिँ कति 113 न कति जातिको चाहिँ समाधि बनाइएको रहेछ। यो एकदम सम्मान गर्न लायक स्थल हो, म त्यसरी बुझ्छु।
समग्रमा मलाई त यहाँ आइसकेपछि, यहाँ आउनुभन्दा अगाडि त मलाई मगर जातिहरूको यो समुदाय समाधि स्थल हो भन्ने त मलाई थाहा थिएन होइन। जब यहाँ आइसकेपछि यो मगर जातिहरूको समाधि स्थल भन्ने कुरा चाहिँ थाहा भयो। यहाँ आइसकेपछि म पनि एउटा मगर भएको नाताले मैले अहिलेसम्म हाम्रो समुदायहरूको चाहिँ अरू ठाउँमा पनि, हाम्रो ठाउँमा पनि मगरहरू धेरै छ। यहाँ आएर हेर्दाखेरि चाहिँ हाम्रो जातिहरू पनि यस्तो पहिचान, एउटा समाधि स्थल, कोही यहाँ आउनको लागि अहिले हामीले हेर्ने हो भने सयौँको मान्छेहरू अहिले सयौँ मान्छेहरू आएको मैले देखेँ। यो हिसाबले हेर्ने हो भने यहाँनिर त दैनिक हजारौँ मान्छेहरू चाहिँ आउँदा रहेछन्, हेर्दा रहेछन्। भनेपछि एउटा मगर समुदायको एउटा पहिचानको रूपमा पनि भयो, समाधि स्थलको रूपमा पनि हेऱ्यौँ। र यो सन्देश अहिले मैले आएर यहाँ आउँदाखेरि, यो बसिरहँदाखेरि, यो ठाउँमा बस्दाखेरि एकदमै चिसो, रमाइलो, प्राकृतिक रूपले पनि एकदमै राम्रो, सँगसँगै यहाँ हेर्ने, यहाँ भएको जुन समाधि स्थल जुन वरिपरि यो ढुङ्गै ढुङ्गाले बनेको र बिचमा चाहिँ वरिपरि हेर्ने हो भने एउटा हेर्न लायक ठाउँ छ यो।
रूपमा फेरि ओप्पोको भिडियो
आउँदाखेरि अरू समुदायहरूले पनि यहाँ आउँदाखेरि यो हेरेर मात्र होइन, यहाँ बसेर पनि चाहिँ उहाँहरूले केही शीतलता महसुस गर्नुहुनेछ, केही नयाँपन महसुस गर्नुहुनेछ, केही आनन्द महसुस गर्नुहुनेछ। मैले पनि त्यही महसुस गरेको छु यहाँ आएर।
अहिले हामी भूतघर तपाईँहरूलाई देखायौँ र हामीले तपाईँहरूलाई भरपुर अर्थात् हामीले सुनेभन्दा बेसी देखाउने कोसिस गऱ्यौँ। यस भूतघरको गेटमा नाम्जे बजार रहेको छ र नाम्जे बजारदेखि भेडेटार हुँदै भेडेटारदेखि पूर्व जानेहरू धनकुटा तर्फ जान्छन् भने पश्चिम जानेहरू धरानतर्फ जाने गर्दछ।
र यहाँबाट फर्किने क्रममा दर्शकवृन्द सबै पर्यटकहरू अथवा यहाँ आउनुहुने मानिसहरू प्रसन्न भएर फर्किने गरेको पाइन्छ। यो पनि भन्ने गरिएको छ कि निस्ध्यानतः एकदमै आत्मामा केन्द्रित भएर ध्यानपूर्वक यस समाधि स्थललाई, आत्मा घरलाई निहाल्ने हो भने आफ्ना पुर्खाहरूको अनुहार अथवा भनौँ झलक देख्न सकिन्छ भनिएको छ। र कतिपय अवस्थामा त्यो हिसाबले पनि यहाँ धेरै मानिसहरू आएको पाइन्छ। खास गरी विद्यार्थीहरू अनि विभिन्न क्षेत्रबाट यस पर्यटकीय स्थलमा क्षेत्रमा आएका मानिसहरू यहाँको बारेमा सुनेर नै जानकारी लिन आएका पाइन्छ। रमाइलाका अनुभूतिहरू पनि गर्न सकिन्छ।